के सरकारी स्कुलमा धेरै विद्यार्थी फेल हुनु शिक्षकको मात्रै कारण हो? होइन। किन होइन म भन्छु तपाईँलाई। सरकारी स्कुल पढ्ने साथीहरू चाहिँ मन लागेको दिन स्कुल आउने, मन नलागेको दिन स्कुल नआउने गर्छन्। अनि कतै बेपर्तबन्द पऱ्यो भने 7 दिन जति मान्छे आइदिँदैनन्। सरकारी प्राइभेटमा लोत पैसा तिरे हुन्छ भने सरकारी निःशुल्क पढाइ हुन्छ, त्यति धेरै बाबुआमाले पनि अभिभावकले पनि महत्त्व दिँदैनन्। कहिले पनि मेरा छोराछोरी कस्तो पढ्छन् सर भनेर सरकारी स्कुलमा छिर्दैनन्, समस्या होइन नि। अनि जिन तिन अब मान्छे 30 जना 50 जना भर्ना भयो भने 30 जना मात्रै आउँछन्। अनि पास हुँदाखेरि 30 जनामा 20 जना मात्रै पास हुँदा के नौलो कुरो पऱ्यो भने सरकारले लगानी गरे पनि शिक्षकहरूका लागि भने जस्तो उ दिएको छैन। प्राइभेटमा त एउटा विद्यार्थीको न्यूनतम पनि 5,000देखि 50,000 महिनाको 1 लाखसम्म उठाउँछन्। एउटा विद्यार्थीबाट 5,000देखि 1 लाखसम्म उठाउने प्राइभेट शैक्षिक संस्थाले कसरी पढाउँछ होला? त्यसमा 3 जना एउटै विषय पढाउने 3 जना टिचर राख्दै पुगिहाल्यो नि, पुगेन। त्यही कारणले शिक्षकहरूको मात्रै नि गल्ती होइन। शिक्षकहरू पढाउनुहुन्छ, उहाँहरूले अलिक बढी ध्यान दिनुहोस् भने मैले, अरू केही होइन। शिक्षक सरहरू मलाई पनि तपाईँहरू जस्तै शिक्षकले पढाउनु भएको, मलाई पढाउनु सरहरूले धेरै, मलाई पढाउनु 4-5 जना सरहरूले फोन गरेर भाइ त मेरो विरोध गर्छस्, तँलाई यो ठाउँ पुर्याउन मैले कत्रो ठुलो योगदान गरेँ भन्नुहुन्छ। सल्युट छ मलाई पढाउने शिक्षकहरूको। जस्तो सरकारी स्कुलमा जे जे सेवा सुविधा थियो त्यो प्रयोग गरेर साह्रै माया गरेर मलाई पढाउनु भयो सरहरूले। आज एकजना मलाई 9-10मा साइन्स पढाउने सरले फोन गर्नुभयो, भाइ टिकटक त हेरेँ तर तैँले मलाई गाली गरिराखेको छस् त नै भने, तैँले मलाई गाली गरिराखेको छस् भने मैले सर तपाईँलाई कहिल्यै पनि गाली गर्न सक्दिनँ भने त्यति माया गरेर पढाएको सर, नाम त लिइनँ मैले, सरले भिडियो हेर्नुहुन्छ होला। अनि सरकारी स्कुलमा पनि सकेसम्म राम्रो गरौँ भन्ने हो। अब यसमा चाहिँ अब सरकारी टिचरले मात्रै ध्यान दिएर हुँदैन। अब जस्तै तलबाट आउँदाखेरि नै सरकारी स्कुलमा 5बाट 6मा जाँदाखेरि अर्को स्कुल चेन्ज हुन्छ, तल्लो स्कुल कस्तो पढाएको त्यही अनुसार हुने हो। सरकारी स्कुलमा तलैबाट राम्रो बनाऊ अनि अभिभावकले नि अलि बढी ध्यान दिउँ, विद्यार्थी पढ्ने विद्यार्थीलाई पनि ध्यान दिउँ। अहिलेका विद्यार्थीहरू आमामा सरकारी स्कुल पढ्ने विद्यार्थीहरू पढ्नु छैन, उटुङ्गिया काम गर्ने, अहिले फोन सबैको हात हातमा हुने, पढ्नुभन्दा फोनमा, त्यस्तो नगरौँ। सरकारी टिचरले मात्रै उ गर्न सक्दैन, यहाँ धेरै कुराको चाहिँ प्रभाव पर्छ। तपाईँ हामी सबैजना मिलेर उ गरौँ, सुधार चाहिँ गरौँ, तर टिचरलाई मात्रै दोष दिएको छैन। मलाई पढाउने मेरा महान गुरु हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। सरकारले शिक्षक आन्दोलनको शिक्षा ऐन जारी गर्दै भनेको छ, गरिदिइहाल्नुहोस्, सरकारले यो गरिदिइहालोस्। होइन, यिनै टिचरले पढाएर चाहिँ प्रधानमन्त्री भएका, मन्त्री भएका, सभामुख भएका, संसद भएका, पत्रकार भएका, डाक्टर भएका, इन्जिनियर भएका, जे जे भएका यी शिक्षकले नै पढाएर हो क्या। त्यही भएको कारणले शिक्षकको माग चाँडै पुरा गरिदिउँ। सरकारी टिचरहरू शिक्षकहरूले पनि राम्रो राम्रो पढाइरहनु भयो, अझैभन्दा राम्रो पढाइदिनुहोस्। हेर्नु त, ज्ञानोदय स्कुल बाफलको एसियाको टपमा पर्छ। मेरै जिल्लामा आधुनिक भुटनदेवी स्कुल छ, त्यहाँ भर्ना गर्न एकदमै गाह्रो हुन्छ। त्यस्ता स्कुल पनि छन् नि, त्यस्ता शिक्षक पनि हुनुहुन्छ नि। सबै शिक्षक एक क्याटेगोरीमा जाउँ न, निलै हुने फेलै हुने चाहिँ नबनाउँ न। सरकारले शिक्षा ऐन जारी गर्दै अभिभावकले चाहिँ कहिले कहिले स्कुल छिरेर मेरो छोराछोरीले कसरी पढ्दैछ भनेर बुझिदिन पऱ्यो। अनि त्यहाँबाट पछाडि चाहिँ अब समग्रमा अब सरकारी स्कुल चाहिँ पैसा नलिई पढायो भने त्यो गाउँभागका दुःख पाएका मान्छेहरू पढ्ने हुन्, तिनीहरूका परिवेश कस्तो हुन्छ त्यो बुझिदिन पऱ्यो। सबै कुरा सरकारले चाँडै गर्दैछ, शिक्षकहरूको माग चाँडै पुरा होस्। भोलिदेखि मेरा गुरुवर्गहरू सडकमा कराएको मैले देख्न नपरोस्। मलाई पनि चित्त दुखेको नि त हुन त के।